फेरि यो एउटै छ।
बजे यता हेर्नु त ल, बाबालाई पठाउने क्या ल, हिँड्नु हिँड्नु।
I told him when I arrived, I knew
त्यही थियो नि मैले।
बजे कस्तो भएछ हजुरलाई?
खोजिरहेको थिएँ कि
उम्।
पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेम, सारा यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ भनेको छ। अब तपाईँलाई चाहिँ यो शक्ति तपाईँलाई परमेश्वरले दिएको आमा 100 वर्षसम्म है। अब किन दिएको भन्दाखेरि पृथ्वीको पल्लो छेउसम्म साक्षी दिनु भनेको गवाई दिने, परमेश्वर येशू हुनुहुन्छ भन्ने गवाई चाहिँ त्यो हो के। अब तपाईँले चाहिँ नि हेर्नुहोस् त, आज यहाँ रातपरे उज्यालो भन्ने ठाउँमा लाँदैछ, त्यहाँ गएर तपाईँले येशूले मलाई चाहिँ स्वस्थ राखेको भन्नु पायो नि त। त्यो भन्नु बित्तिकै साँची भयो क्या आमा। तपाईँले त्यति भनेपछि त्यहाँको मान्छेहरू पनि साँची भयो। त्यसो भएपछि चाहिँ नि यो काम परमेश्वरको वचन छ, अनि यो वचन चाहिँ पक्का परमेश्वरले तपाईँलाई दिएको हेर्नुहोस् है आमा। त्यही भएर चाहिँ यहाँ वचनले त्यही भन्छ आमा।
आँखालाई नदेखे पनि साँचै रहेछ भन्ने यहाँ छ नि त परमेश्वर।
अनि अब यहाँ एउटा कुरा के भन्छ भने अझै पनि यहाँनिर परमेश्वरले एउटा वचनले के भन्छ भने नि आमा, हेर्नुहोस् है, यहाँ यस्तो लेखिएको छ, परमेश्वरको वचनमा यस्तो लेखेको छ, आँखाले नदेखेको, कानले नसुनेको, मानिसले मनमा नसोचेको यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ अरे। कानले पनि सुनेको थिएन, आँखाले पनि सुनेको छैन, मनले पनि सोचेको थिएन, तर उहाँलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ परमेश्वरले राखिरहनु भएको छ क्या।
हो त नि, हो हो
अब त्यही भएर तपाईँले प्रेम गरेको कारणले आज नचढेको ठाउँमा त्यो चढ्नु पायो होइन, त्यो आँखाले नदेखेको ठाउँ देख्न पायो होइन।
पायो, डराएको थियो। हो त नि, यति उमेरमा।
त्यो भएर यहाँ वचनमा छ क्या आमा। ल जाउँ।
लु तल पुगेर आउनु ल।
आज त
यतै जान्छ चर्च तपाईँ
होइन, स्कुटरमा।
अहिले घोडा गुम्चरमा
अहिले कति टाढै छ कि नजिक छ भनेको
ए यहीँ मुनितिर हो, टाढो छैन।
बजे यता हेर्नु त। हेलो
ल, हामी पास्टर महेशकोमा जाँदैछौँ भने
लो। अँ
यहाँ बसेर पास्टर बाबुको लोकल कुखुरा सुप खाँदैछौँ।
ल ल भन्नु ल।
भन्नु न।
ल, पास्टर बाबुकोमा हामी यहाँ लोकल कुखुरा सुप खाँदैछौँ। हजुरआमा हामी सबै होइन आमा, लोकल सुप खाँदैछ क्या।
को भनेको?
छोरा गुरुबालाई।
छोरा नि गुरुबा उहाँ अमेरिकामा गुरुबालाई कुरा गरेको भिडियो गरेको।
आमा के भन्ने अब?
आमाले पनि भन्नु
भन्दिनँ आमाले पनि।
मिठो भयो भन्नु न।
मिठो बनाएको छ ज्वाइँले भन न,
हेरेर भनौँ न त।
ए मैले भनिसकेँ ल।
ज्वाइँले मिठो बनाउनु बनाएको छ,
खाना मिठो छ आमा?
मेरो आकारको देख्नु पाउन त्यसले।
ल खानु न त।
ज्वाइँले मिठो बनाएको छ भन्नु न।
गाई पनि हो, छोरा पनि हो, मेरो मिठो गरी पकाएको छ, खान्छु।
अँ अँ
अँ
खायो, दही पनि खान्छ।
ल।
कुखुराको लोकल कुखुराको सुप
अनि छोराहरू छोरीहरू नाति नातिनीहरू धेरै आमाले धेरै खाएको लागि धेरै आशीर्वाद पाओस् है परमेश्वर भन्छु।
आमालाई पहिलोचोटि कोठामा ल्याएर खुवाउनु पाएँ, मलाई पनि खुसी लागेको छ।
म खुसी लागेको छ, खुसीले खान्छु। भेट भयो त्यो आमासम्म अमेरिका जानु पर्यो।
अब अमेरिका गएर आएपछि फेरि यहाँ पसेर खानुपर्छ अनि जानुपर्छ।
अब अमेरिका गएर जिउँदै यसरी बोल्न पाउँछ कि सिनेले छ के थाहा,
पाउँदैन, परमेश्वरले अझै आशिष दिनुहुन्छ।
पाइन्छ।
के ठानेको छ क्या
15-20 वर्ष यसरी खर्रा भएर उभिएर हिँड्नु।
अब अर्कोचोटि आउँदाखेरि अमेरिका पुगेर आएपछि फेरि अर्को कुखुरा काट्ने आमा जौ खुवाउने 6 महिना पछाडि।
बाबा भयो खायो अब।
ए भयो भयो, घाम भयो है।